Okay, so ladies and gentlemen, presenting the one and only Mr. Binod Das. मेरो विनोद दास अनन्य मित्र, मेरो साथी र अहिले क्रिकेट एसोसिएसन अफ नेपाल manager, नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान र थुप्रै आयाम छ। साथी, thank you so much for coming.
Thank you, sir.
यो एउटा सिन्थेटिक बल लिएर आएको छु क्या मैले। यो यर्क चाहिँ के हुन्छ ग्रिप गर्दा? हामी यो यर्क र फाल्दाखेरि चाहिँ के ग्रिप गर्ने होला त? यो यही हो, यही नै हुन्छ।
धेरै भइसक्यो यार क्रिकेट खेलेको पनि, या अलमोस्ट सेम नै हुन्छ यार ग्रिप त।
अनि त्यो हार्ड, त्यो भन्छ नि हार्ड लेन्थ भनेको चाहिँ के हो, कसरी हाल्ने त्यो हार्ड लेन्थ भनेको? त्यो आफूले थ्रोमा भर पर्छ खेल्दाखेरि अथवा त्यो फाल्दाखेरि के हुन्छ त्यो चाहिँ? त्यो हार्ड लेन्थ,
हार्ड लेन्थ भनेको चाहिँ डिपेन्ड्स कुन चाहिँ कस्तो खाले सर्फेसमा खेलिरह हो होइन। It's by
of cutter भनेको के हो?
अफ कटर भने अब बल अफ साइडमा ठोकेर लेग साइडमा कट्ने,
त्यो हामीले ग्रिप गर्दाखेरि ग्रिप पनि एउटा हुन्छ इम्पोर्टेन्ट, ग्रिप कसरी ग्रिप गर्ने, फाल्ने कसरी, त्यो हुन्छ।
धेरै टेक्निकल कुरा भयो यार। You have to go into the depth of cricket coaching, अनि त्यसपछि बल्ल सबै कुराहरू एक्सप्लेन गर्नु सजिलो हुन्छ।
मैले स्पिन गर्छु क्या, बुझ्नु, अनि मेरो राइट टाइममा त्यो के अरे राइट ठाउँमा टप्पा खाँदैन बल कि, त्यसको लागि के गर्नुपर्छ?
केही नभएर क्रिकेट नखेल
भगवान कसम, मेरो एकदम मिल्ने साथी हो, सही भन्छ साथी हो।
भन्ने हो भने क्रिकेटको बेसिक कहिले पनि चेन्ज हुँदैन कि, चाहे त्यो बच्चा बेलामा खेलेको होस्, बिस्तारै बिस्तारै त्यसलाई चाहिँ अझै इफेक्टिभ कसरी बनाउने भन्ने कुरा चाहिँ गर्दै जाने हो।
ए
दिनभरि घाममा उभिँदाखेरि केहीको खाँचो देखिँदैन कि, सनस्क्रिन लाउने खाँचो देखिँदैन होइन, सनस्क्रिन लाउने खाँचो देखिँदैन, खाजा खाने खाँचो देखिँदैन होइन, केही पनि त्यो it's pure passion के, रमाइलोको लागि, मस्तीको लागि, मजाको लागि खेल्नु।
यस, हो।
मलाई आज राम्रो खाना भएको छ कि छैन, म राम्ररी सुत्न पाएको छ कि छैन, या मलाई घाम लागिरहेछ कि जाडो भइरहेछ कि, त्यो सब कुरा चाहिँ गौण हुनुपर्छ कि क्रिकेट खेल्दाखेरि। अनि बल्ल त्यो प्योर प्यासन, प्योर लभले गरेको मानिन्छ कि क्रिकेट। 96को त्यो वर्ल्ड कपको I think around 6-7 महिनापछि I was representing नेपालको अन्डर 19 टिम के। So that World Cup actually inspired त्यो ड्रिम क्रिकेट हाइएस्ट लेभलमा खेल्न। नेपालमा चाहिँ खास गरेर कि त काठमाडौँमा एक ठाउँमा हुन्थ्यो क्रिकेट, कि त मफसलको सबै ठाउँमा हुन्थ्यो। अब जस्तै विराटनगर भयो, कलैया भयो, भैरुवा भयो होइन, नेपालगञ्ज भयो, यो 4-5वटा ठाउँ चाहिँ एकदमै प्रमिनेन्ट ठाउँहरूमध्ये थियो क्रिकेटको लागि। र म अहिले पनि हेर्छु प्र्याक्टिसको जुन कल्चर छ नि क्रिकेटमा, त्यो बेलामा 96-97मै it was as good as it is now कि अहिले। Sorry to say this but I don't find news है। अब अहिले न्युज पढिँदैन, अहिले चाहिँ news is something that confines to those 5 W's के होइन। तर I don't see that 5 W's working any more. It's more about PR। अब चाहिँ कोही व्यक्तिले यदि उहाँलाई father of क्रिकेट yeah God of क्रिकेट yeah grandfather of cricket, be it with any name, that's your affection that you're showing towards the individual. But मेरो लागि चाहिँ when you look at cricket, it is always been that way. मेरो लागि चाहिँ क्रिकेटमा चाहिँ there are multiple actors. कोहीले पनि इन्टेन्सनली क्रिकेटलाई चाहिँ त्यो हुन्छ नि नराम्रो गरौँ या म क्रिकेट भन्दा आफूलाई माथि राखेर सोचौँ, त्यस्तो व्यक्तिहरूको हातमा क्रिकेट परेको जस्तो मलाई लागेन कि कहिले। Paras, I mean he's done great job and that's he is doing something that he is ought to do. उसलाई गर्नुपर्ने, उसले आफ्नो role and responsibility is fulfilling. अहिले पनि सबैभन्दा डिफिकल्ट कन्भर्सेसन एउटा प्लेयरसँग, त्यो प्लेयरलाई भन्नु हो कि you're not good enough to be in the team अहिले, who's been playing for several years, त्यो प्लेयरलाई गएर भन्नु कि अब तिमी त्यति राम्रो भएनौ।
In the team. Okay.
इलेक्सनको अर्थै पोलिटिक्स हो कि। So and that's why I never got into that politics. म कहिले पनि इलेक्सन भन्न बित्तिकै it actually scares me. Sandeep, I mean he has had his own issues होइन, बट टिमको इन्भाइरोमेन्टमा I don't think, I mean again म पनि एउटा सर्टेन लेयर बाहिर बस्छु, किनभने टिमको कोर भनेको टिमको त्यो 14-15 जना प्लेयर अन फ्लोर र कोच र support staff.
Paras Khadka,
Legend,
Chatur Bahadur Chand,
very polished administrator.
Shakti Gauchan,
एउटा वर्ड आउँछ simplicity. I mean he's been very simple, he's kept cricket very simple throughout his life.
yeah.
He's lived a very simple life.